मर्निङ
हस् हजुर हस्, कता हिँड्दै?
जिरी। हामी जिरीबाट बिहानै 8, लगभग अहिले बिहान 8 बजेको छ।
ए ल
यहाँ बाहिरको तापक्रम लगभग 3 देखि 4 डिग्री सेल्सियस छ, निकै जाडो छ।
ल हेरौँ ल के हुन्छ भोलि त हुन्छ होला तैपनि।
देख्दा त त्यस्तो लाग्दैन। अब यहाँबाट हामी दोलखाको चरिकोट यात्रा गर्दैछौँ।
भोलि
यात्रा अवधि लगभग 3 साढे 3 घन्टाको हुनेछ।
दिनभरिलाई भन्दाखेरि तपाईँ त्यो त बिसिएमबी भयो, दिनभरि हुँदा हुन्छ भन्नु होला नि।
हामी खाँदै बस्दै रमाइलो गर्दै जानेछौँ। त्यस्तो हतार पनि छैन हामीलाई, बिस्तारै जाने कोसिस गर्दैछौँ।
तपाईँ त्यति एकछिन सक्नु सक्नु पुतै हेर्नु थाल्दैन एकछिन।
र यात्रामा तपाईँहरूले साथ दिनुभएकोमा हामी धेरै आभारी छौँ।
ल दाइ
रमाइलो मानिदिनुहोस्। हामीहरूको यो मात्रै डेस्क क्याम्प हो, हामीले यो न पत्रकार हो न हामी कुनै घुमन्ते हो।
एकछिन गएछ ठिक हुन्छ
हामीले हाम्रो गाडीमा रहेको डेस्क क्याम्पलाई प्रयोग गर्न खोजेको मात्रै हो।
शुभ यात्रा है त।
ए यहाँ चाहिँ अलि शोभायात्रा भन्दा पनि यहाँ चाहिँ अलिक झरेर
कुन
यो ब्याग।
यो तपाईँले बोकेको?
अँ।
कहाँ?
कुरो मिल्दो चाहिँ भएन।
के?
बाहिर बाहिर भन्दा
गुल्नेर के भन्दै थियो कि?
उतै शेर्पा होटल।
कुन?
बाई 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 के जिरी।
जिरी। ल
ए।
यही होटल हो।
यो पनि ठिकै रहेछ।
होटल।
झन् मिठो खाना हुन्छ है शेर्पाले।
राम्रो लाग्यो जिरीमा चिरिक्क जिरी, चिरिक्क जिरी।
हामी के अरे जितीजीको चेलीलाई भेट्छौँ अरे है।
ए खोइ खबर। ए गजब भयो, गजब भयो होइन। अब हामी यहाँ चाहिँ यो एलटी देखिरहेको छ।
त्यहाँ खोइ
माने डाँडा।
किन नमान्नु।
अडिपेन अडिपेन।
त्यसलाई हामीले
ओह्रालो खुरुरै झरिहाल्यो,
उकालो पनि राम्रो छ,
उकालो पनि राम्रै छ।
हामी बस्छ।
अनि
छोड छोड छोड।
माथिबाट जाँदा डाँडो हेरे जस्तो लाग्यो। माथिबाट जाँदा बाहिरबाट यस्तै डाँडो देखिन्छ कि।
भेडेटार पुग्यो।
त्यहाँ भेडेटार भनियो, भेडेटार भनेर भेडेटार चाहिँ होइन हजुरहरू, यो चाहिँ जिरीबाट हामी दोलखा झर्दैछौँ तामाकोसी तल।
कस्तो कस्तो ठाउँहरू हुन्छ है, जहाँ गयो नेपालको के अरे भौगोलिक ठाउँमा चाहिँ उस्ता उस्तै जहाँ पनि लाग्यो मलाई।
र अनि यहाँबाट ठ्याक्क देख्दाखेरि चाहिँ भेडेटारकै लुक आउने रहेछ। र त्यही भएर मेरो घर धनकुटा, धनकुटा भएको कारणले हामी धनकुटाको बाटो धेरै हिँडिरहने, अनि त्यो भएको हुनाले देख्दाखेरि ठ्याक्कै भेडेटार जस्तै लाग्ने, ठ्याक्कै भेडेटारको लुकअप आएको हुनाले भेडेटार भनेर शब्द उल्लेख गरियो।
खरक्कै पो भित्र छिरेछ त यार। डाँडो कतै बसौँ जस्तो लाग्यो। खरक्कै छिर्यो, खरक्कै छिर्यो।
यो मजाक गरेको हो, यसमा अन्यर्थ नलिदिनु होला है दर्शकवृन्द।
भनेपछि चढे ऊ त्यो हो दाइ, ल ऊ माथिको छैन, त्यही हो कालिन्चोक, ऊ
ओके, नमस्ते।
पल्लो चाहिँ
त्यो माथिको डाँडा चुचे, ऊ कालिन्चोक त्यही होला है दिदी है, त्यही हो।
हो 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 हो।
त्यो चुचे
अँ माथिको चुचे त्यो हिउँ भएको चुचे नै हो।
लु जा त, के यहाँ फेरि फेरि आइपुगिन्छ त, बेकारमा फेरि आइपुगिरहेछ नि त।
आइपुगेन हामीले के को होइन, यहीँ भोलिसम्म बस्ने भनेर आएको, किन आज जानु बिचमा।
अनि अन्त अन्त नि
यात्रा हाम्रो नितान्त व्यक्तिगत, सवारी आफ्नो नितान्त आफ्नो, र यात्रीहरू सबै मेरा आफ्ना, हामी सबै आफ्ना। त्यसैले गाडी सवारीहरू पनि हामी बेला बेलामा आफैले सफा गर्छौँ, सबै मिलिमिलिकन सफा गर्छौँ। यसमा कतिपयलाई अप्ठ्यारो लाग्छ। हाम्रो यात्रामा हिँड्दाखेरि कतिपय साथीभाइहरूलाई देखेको छु, ड्राइभरले गर्नुपर्छ सरसफाइ भनेको कुरो भन्ने बुझिन्छ, तर हाम्रा साथीभाइमा कहिले त्यस्तो देखिएन। हामी सबैजना एकअर्कामा सहयोग गरी गरिकन कहाँ फोहोर देखिन्छ, कहाँ सफा देखिन्छ, सबै थोक देखेर गाडीलाई सबैजना मिलेर माया गरेको देखियो। हामी सधैँभरिको यात्रामा सधैँभरि सबैजना यस्तै रहोस्, शुभकामना, हाम्रो यात्रा सफल रहोस्। यहाँहरूले कतिको ख्याल गर्नुभयो, पछाडि त्यो घाँस बोकेर आउने दाजुहरूले कति राम्रो नाचेर जानुभयो, ख्याल गर्नुभयो। ठ्याक्कै त्यो मेरो सिटको उसले छेकेछ, नभए एकदम राम्रो दुई चार स्टेप चाहिँ राम्रो गरेर जानुभयो। उहाँहरूलाई पनि हाम्रो सम्मान छ, हामी आफू मात्रै होइन, सबैले नचाउँदै गाउँदै हिँड्दै खालको मान्छे हामी। पेसेन्जर ज्यूहरूको आगमन हुँदैछ। हाम्रा पेसेन्जरहरू जम्मा 5 जना, म समेत, ड्राइभर समेत। गाडीमा के छ के छैन सबै थोक चेक गर्नै पर्यो। पछाडि डिकी लागेको रहन्छ, डिकी लगाएर।
कसो त दाजु?
हो। त्यो नभए पनि सत्य त्यही छ।
सत्य नभए पनि रे। सत्य त होइन नि, के गर्नु।
सतह के छ भने त
खनाएको है।
सत्य त त्यो होइन नि, उसैका लागि गरे हो।
गऱ्यो सतहमा चाहिँ फेरि उसले बुझ्दैन यस्तो रे क्या, सबै चिज बुझेको छ तर भावना नबुझेको रे। यो सबै चिज बुझे पनि भावना बुझेन भने त्यो रोबोट रहेको, रोबोट। उसले भन्छ सबै चिज मान्छ, बुझ्छ पनि, तर उसले भावनै बुझ्दैन।
कस्तो है।
यस्तो
नभएकोहरू के
ल हामी त किङ भएर बसेको बाटो।
विश्वात्मिका खनालको छ, विश्व खनालको छ।
एउटा के अरे यो बुल्गेरियाको एउटा मान्छेले
ढकालहरूको चाहिँ धेरै गरेर चाहिँ खनाल चाहिँ तिनीहरू मात्रै रहेछ जस्तो।
कतिमा पो हो 2042सम्म कतिसम्ममा त्यो पनि सम्भावना यस्तो गर्छन् भनेको छ है भविष्यवाणी।
ढकाल त चुडामणी ढकालहरूको सबै ढकालै
के
के त
सोच न, अनि त्यस्तो हिमालको छेउमा त्यस्तो चिसो ठाउँमा पनि यस्तो घर साल भएको ठाउँमा
हो।
सालमा
नेपाल है।
यो हो नेपाल, नेपालको परिचय यो हो होइन, भौगोलिक वर्णन यो यो के चाहिँ हावापानीलाई थेरापी गर्न सकिन्छ क्या।
हो हजुर।
हिजोको बाटो आइपुग्न लाग्यो
आउनु आँट्छ
ल जिरीबाट हामी फर्किँदैछौँ, दोलखातिर लाग्दैछौँ।
लाग्यो कि आइहाल्यो।
अब चरीकोटतिर तामाकोसी पुल पुग्न लागि छ।
यो चाहिँ तामाकोसी पुल पुग्न लाग्यौँ है हामी।
बाटो यस्तो सोलिड छ, बाटो एकदमै राम्रो छ। हामी ओह्रालो झर्दैछौँ जिरीबाट।
हामी तामाकोसी किनार आइपुग्न लाग्यौँ। रामेछाप, जिरी र चरीकोटको बाटो दोभानमा आयो त्रिवेणी, बाटोको त्रिवेणी आइपुग्न आँट्यौँ। यहाँबाट हामी हिजो अल्मलिएका थियौँ। यहाँबाट सिधै गयो भने अब चरीकोट पुग्छौँ र यतातिर देब्रे मोड्यौँ भने हामी रामेछाप पुग्छौँ। अब हामीहरू अहिले तामाकोसीको पुल कट्ने क्रममा छौँ। यो तामाकोसी पुल त सामान्य रहेछ, यो ठुलो पुल बनाउन लागेको हो कि के हो कुनि, सानो पुल छ। यो पुल हामी तर्ने कोसिस गर्दैछौँ। यो बेली ब्रिज रहेछ, पहिले पहिले यस्तो बेली ब्रिज भन्थ्यो, यसलाई सायद बेली ब्रिज नै भनिन्छ। जान्ने मान्छेहरूले कमेन्ट गरिदिनु होला, यो बेली ब्रिज भनिन्छ। र यसले धेरैवटा हाइड्रो पावरहरू बनाएको छ यो पुलले। बाटो हेर्दा कच्ची कच्ची देखिँदैछ, बाटो कच्ची भएको सुरु भएको हो कि के हो, तर कच्ची बाटो त नहुनु पर्यो, राम्रो छ भन्ने सुन्नमा आइरहेको छ। हेरौँ, बाटो हिँड्दै गएपछि थाहा होला। बाटो त पक्की नै देखिन थाल्यो, सम्भवतः पक्की नै होला चरीकोटसम्म। आशा गरौँ, हामी आशा गर्दैछौँ यो बाटो पक्की हुनेछ र हाम्रो यात्रा सहज हुनेछ।
यो दोलखा जिल्लाको कालिन्चोक मन्दिर जाने क्रममा छौँ हामी।
ए
यो अहिले उकालो लाग्दैछौँ, यो उकालोको बाटो हो। यसमा अब कालिन्चोक देवीले पनि हामीलाई बोलाउँदै हुनुहुन्छ, सकेसम्म चाँडै आइजा, आजै आइजा पुग भन्ने खालको आदेश आए जस्तो लाग्छ अन्तर्मनमा। त्यही अनुसार हामी हिँड्दैछौँ र जाँदैछौँ। यस्तो टर्निङहरू छ देखिहाल्नुभयो तपाईँले, तर यात्रा साँच्चै मठो छ। यही यात्रालाई निरन्तरता दिँदै आजसम्मका अनुभवहरू हाम्रो म्याडम आनन्द कला राईज्यू हुनुहुन्छ, मेरो चाहिँ बुढी हो है फेरि, उहाँलाई केही जाओस् त। ल, कस्तो रह्यो यात्रा अहिलेसम्मको?
काठमाडौँदेखि हलेसी खोटाङसम्म पुग्दाखेरिको यात्रा साह्रै नै रमाइलो भयो। र फेरि हामी हिजो फर्केर आउँदाखेरि जिरी पुग्दा नपुग्दैको झन् बाटोदेखि लिएर सबै कुराहरूको मौसमहरू हेर्दैखेरिमा झनै राम्रो लाग्यो। अब आज चाहिँ जिरीबाट फर्किँदैछौँ, दोलखा चरीकोट लाग्दैछौँ। हिँडेदेखि अहिलेसम्मको यात्रा एकदमै रमाइलो लागिरहेछ। बाँकी दिनहरू पनि यस्तो यात्रा धेरै घुम्ने आशा छ। भइहाल्यो, तर भनिराख्नु पनि जरुरी छैन।
यात्राको अनुभव हो, यात्रामा कुन चाहिँ पोइन्ट राम्रो भयो भन्ने खालका क्रममा निरन्तरता दिँदै हाम्रो ध्रुव तामाङ हुनुहुन्छ। उहाँ कहाँबाट के हुन्छ सबै थोक बताउनु। आहा, कति राम्रो हिमाल अगाडि हेर्नुहोस्। अब हामी यही हिमालको काखमा पुग्दैछौँ।
हाम्रो गन्तव्य फरक थियो अनि अनुभव पनि फरक। छोटो समयमै तराई पहाड हिमालसँग नजिक्यौँ अनि साथमा अब हाम्रा मन मिल्ने अग्रज दाजु साथी अब भाइ सबैजना चाहिँ हामी रमाएर हिँड्यौँ। त्यही क्रममा चाहिँ आज हामी कालिन्चोक भगवती मन्दिरमा जाँदैछौँ। यो यात्रा हाम्रो क्रमशः रहनेछ। फेरि फेरि पनि यात्रा हुनेछ भन्ने आशा बोक्दै सबैलाई नमस्कार।
यात्रा एकदम रमाइलो छ।
थोरै अलिकति अनुहार यतातिर आउनु, यो उसलाई देखिने गरेर।
काठमाडौँबाट काठमाडौँ बाटो सुरु भएपछि यात्रा एकदमै रमाइलो छ। खोटाङसम्म पुग्दाखेरि काठमाडौँ, सिन्धुपाल्चोक, के अरे काभ्रे, सिन्धुली, उदयपुर, ओखलढुङ्गा हुँदै खोटाङ हलेसी महादेवको दर्शन गरेर हामी फतेहीबाट हुँदै सिन्धुलीको खुर्कोटबाट हामी रामेछाप क्रस गरेर रामेछापबाट दोलखा हुँदै जिरी बसेर आज हामी चाहिँ दोलखाको अहिले दोलखा कालीचोक भगवती दर्शन गर्न गइराखेका छौँ।
पुनः फेरि कालिन्चोक भगवती।
त्यही क्रममा अहिले हामी तामाकोसीबाट उकालो दोलखातिर जाँदैछौँ। बाटो एकदमै रमाइलो छ, एकदमै।
एकैछिन ज्योति सरलाई रोकेँ ल, एकैछिन। हजुर सर नमस्ते फेरि पनि। हजुर हजुर, ठाउँ त थाहा भएन, यो सल्लेरी वनको बिचमा आइपुगेको छु, माथि माथि नै तामाकोसी कटेर
तामाकोसी क्रस गरिसकेपछि उकालो
निकै माथि आइसक्यो सर। हामी 5जना छौँ। हो 8 छ, अरू एक दुईजना भयो भने ठिकै हुन्छ।
कहाँ दुईजना आँट्नु हो,
हो हामी सबै
ल एकछिन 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 रोक्नुहोस् है त।
यो चाहिँ किराँत छाप, किराँती छाप आइपुग्यो।
कटाएर यहाँदेखि
किराँती छ।
काठमाडौँबाट किराँतहरूलाई लखेटेर अथवा कुनै कारणले यहाँ बाहिर निक्लिँदाखेरि यो ठाउँमा बास बसेको भन्ने इतिहास छ भन्ने खालको कुरो बुझियो।
कताबाट लाग्यो है। अब यिनलाई त अलिकति जताभावी त्यसरी त गर्न पाइएन, त्यो पुलिसले अहिले के अरे कसो अरे भन्न थाल्छ।
अलिकति यो विषयमा चाहिँ धेरै साथीभाइहरूलाई, अरू इतिहासका ज्ञाताहरूलाई जानकारी रहला।
भनेपछि भन्ज्याङबाट निस्केपछि यहाँ हो सर, भन्ज्याङबाट निस्केपछि यहाँ
यो दोलखाको किराँत छाप भन्ने ठाउँ।
निस्किनु हामी
निस्किनु।
अब चाहिँ गइन्छ
कस्तो ज्याद्रो मोबाइल त,
मैले छोड्ने भनेको छैन, अफ गरे त हो नि।
अफै गरे होइन, कस्तो ज्याद्रो त।
अनि जहाँ छोडेर गएर छोड।
त्यो क्यान्सलै गरिदियो भइहाल्यो नि, भत्काएर भन्दा त्यो प्रोजेक्ट नै क्यान्सल गरिदियो त्यो।
ए
नै त होइन होला।
उनले त अब्जेक्सन मात्र गरेको त हो नि।
होइन, त्यहाँ अब यसो रेस्टुरेन्ट बनाउने भनेर चाहिँ दिएको होला। अब रेस्टुरेन्ट नै त अब क्यान्सल गर्दैन होला, त्यहाँ अर्को जमिन बनायो, त्यो चाहिँ होइन
त्यो त एक किसिमबाट त्यो जुन योजना छ त्यो नै त्यो हुन्न है भनेर त्यहाँ क्यान्सल गरिदियो पनि it's okay. अब त्यो भएर घर फेरि पनि कसैले बनाउन सक्ने किसिमबाट राखेको थियो।
हाम्रो टेन्टमा 4जनासम्म 5जनासम्म सुत्न मिलिहाल्छ, टेन्ट लिएर आउनु पर्यो। बाघले खाला कि भन्ने पिरो। तर उनीहरूलाई यो
5 नम्बर घुर्ने टिम हुनु भएन क्या,
के अरे
ल अहिलेदेखि अनि घुर्ने टिम नै हाम्रो टिम छ नि त नि, अनि त्यसो
घुरेर घुरेर यहाँ सुत्नै दिने बाबु।
टेन्टमा बस्नलाई त घुर्ने मान्छे चाहिन्छ।
भन्न पाइन्छ।
हो
ए के भनेको, वरिपरि बाघ भालु आउन सक्छ
त्यो अनि पो
ल हेर्नुहोस्, आम्मा आम्मा, ल एकचोटि दर्शन गर्ने गरौँ है यहीँ बसेर एकचोटि। हेर दाइ यहाँ यो बिन्दास एकचोटि जाँडखाएर बस्नुपर्ने रहेछ यार यहाँ त।
माथिबाट
म कति राम्रो
कि कसो गणेश दाइ? टेन्टमा हिँड्नलाई चाहिँदैन घुर्ने
ल
भ्यू रेन्ज लिने चाहिँ झन्डै त
मान्छे?
एकछिन जङ्गल कम घुर्ने मान्छेलाई को आउनुभयो?
यहाँ हामी त बादलले छेक्ला जस्तो साह्रो।
टेन्ट लिएर हिँड्ने अनि आँगनमै बसिदिने उनीहरूको आँगनमा।
हो नि त, बिचरा गाउँमा भिजेकै हुन्छ नि हौ।
अनि
यो गुन्द्रीसम्म दिए त
आफ्नै हुन्न,
हिजोको हिउँले खासै नापेन यता।
यत्रो घाम लाग्यो, नापे पनि सिद्धिसक्यो अघि नै होइन।
हो ए आधी जस्तो यहीँबाट देख्छ यार।
त्यहाँ यहीँ हो, एक डिलमा यहीँ फरक पर्छ। कत्रो ब्रेक लगायो गाडीमा, टायरै जाम भएछ कि क्या हो के पम्चर भएको टायर हो यो। यहाँबाट यतातिर गएछ, फेरि यताबाट फेरि यता लागेछ।
बडा मजाको डान्स आयो हौ, साह्रो राम्रो। ल यसले राम्रो गीत छानेर हालेको।
मेरो हामी
पाक्ती मिलाएर बसेको देखिन्छ, कस्तो सुन्दर दृश्य।
दोलखा हामी आइपुग्यौँ।
दोलखा हामी आइ नै सक्यौँ, दोलखा हामी आइ नै
अब हाम्रो
ए बजार पो छिरिसकेछ।
सक्यौँ। अब दोलखाको चाहिँ हामी अब सातो बाटो ट्याक्क पुगेपछि सातो बाटोबाट हामी उता राइट साइडतिर लाग्छौँ होला सायद।
कस्तो हाँस्नु होला मलाई।
मेरो विचारमा यो दोलखा बजार।
गणेश दाई, अब यो विषयमा हाम्रो यात्रा अनुभव थोरै थप्नु, भोलि फेरि थपौँला आजको बारेमा चाहिँ, आजसम्मको।
हामी जसरी हिँड्यौँ तर साह्रै अनुभवहरू लिएर हिँडेका छौँ। कालिम्पोङ हामी बन्ज्याङ चौतारी खोटाङदेखि ओखलढुङ्गा हुँदै
भित्री भित्री तराई उदयपुरलाईसम्म छुइयो,
उदयपुरलाई चुस्स चुम्बन गर्दै
स्पर्श गर्दै
रामेछापको लिखु खोलालाई साइडमा राख्दै तामाकोसीको उकालो हुँदै हामी जिरीसम्मको यात्रा एकदम आरामदायीसँग पुग्यौँ।
दोलखा डेरी भन्ने त्यहाँ हो, दोलखा डेरी भन्छ प्रेम डेरी
त्यो यात्रा एक खालको मेरो चाहिँ पहिलो यति लामो सहज र रमाइलो यात्रा हो। यसको क्रेडिट हाम्रो नगेन्द्र सरलाई जान्छ। सबै वातावरण बनाउने नै उहाँ नै हो। अब हामी दोलखाको जिरी बजार चरिकोट बजार आइपुग्यौँ।
नै चरीकोट
अब हामी यहाँबाट फेरि कालिन्चोक भगवतीको दर्शन गर्न अगाडि बढ्दैछौँ।
यहीँ यात्रा, यहीँको लोकल
यहाँबाट सायद हामी गाडी चेन्ज गरेर उकालो लाग्छौँ होला।
गाइडको साथ यहीँको।
धन्यवाद।
हामी दोलखाको चरिकोट बजार प्रवेश गर्दैछौँ। चरिकोट बजार यस्तो रहेछ। पहिले पनि आएको थिएँ म त, सानो सानो बजार जस्तो लाग्दै थियो, अहिले त निकै ठुलो बजार लाग्दैछ। निकै भिडभाड बढेछ। हेर्दैछु म पनि पहिलोपल्ट नभनौँ, यो म 22-25 वर्ष अगाडि गएको थिएँ चरिकोट। त्यतिखेर चाहिँ अलिक साना सानै घरहरू, त्यस्तै ठुला घरको अनुभव छैन मलाई। यहाँ सानो सानो घरहरूमा देखेको थिएँ। आज हेर्छु यो त काठमाडौँको नयाँ बानेश्वरभन्दा चर्को ठुल्ठुला घरहरू देख्दैछु। यो पनि यात्राको क्रममा यस्ता देखिँदै जान्छन्, भोगिँदै जान्छन्। यात्रा गर्नुपर्छ जीवनमा, हिजो मरे भोलि 3 दिन। त्यसैले सास छँदै गर्नुपर्ने कामहरू गरिहालौँ। जाम त निकै लामो होला जस्तो छ, अब यसलाई थोरै टुक्र्याउँ र फेरि निरन्तर गरौँला।
यो सातो बाटो
अब यता ओह्रालो उता उता अप्पर तामासको जाने बाटो छ है दाइ, सिधै हिमाल त हौ काखैमा आएर लै लै काखैमा आएर तिम्रै माया लाग्छ भरिलाई
काठमाडौँ सिधा
सिधा काठमाडौँ। हामी त कहाँ यता ए त्यता पो
क्या। यसो त्यो डेरी सोध्छौँ, दोलखा डेरी सोधौँ, त्यहाँ होला गाडी, त्यसले लान्छ।
डेरीमा पुगौँ
तपाईँ कालिम्पोङ पुग्नु भएको छैन होइन? तपाईँहरू दुईजनाको लागि चाहिँ अविस्मरणीय हुन्छ, अविस्मरणीय
होइन। अब आज हामी फर्किने हिसाबमै जाउँ न, अनि आज यतै बस्छौँ।
हुन्छ। अनि भोलि होइन त माथि बस्नु त माथि खाना खाऊँ, दिनभरि ऱ्याङ गरौँ, तल झरौँ, अनि यहाँ
ओ अँ
माथि
ट्याक्क यसो चरीकोटलाई यसो परिक्रमा पनि गरौँ, अनि भोलि पनि टक्क पारेर भीमसेनको दर्शन गरेर
अँ भोलि बिहान पनि त्यस्तो प्रेसरै हुँदैन, प्रेसरै हुँदैन।
अनि
यहाँबाट 2 बजे त्यो 2
भीमेश्वरको दर्शन गरेर जाऊँ अनि
फेरि अनि तल गएर दोलाल घाट जता गयो भने तलतिर चाहिँ 12 20 जता पुगेर पनि भात खुर्लुम्म खाऊँ, अनि कहीँ यसो बसेर चाहिँ नाच्न पनि पाइन्छ।
खुर्लुम्म खाऊँ।
यहाँदेखि सिधा आउनु भन्थ्यो दाइ।
हाम्रो योजना अनुसार हामी कालिन्चोक दिनभरि भ्यायौँ र अनि अब चरीकोटमै बास बस्ने योजना बन्यो र अब हामी चरीकोटमै बास बस्नको लागि होटलको व्यवस्थापन हाम्रो
बल्ल जोडियो, बल्ल जोडियो।
लालकुमार दाईले सरले गरिदिनु भएको छ।
बल्ल चिनेछु चरीकोट भन्दा
हामी उतातिर होटलको खोजीमा अथवा बास बस्ने क्रममा हामी लाग्ने क्रममा छौँ।
यहाँ अहिले अनेक थोक गरेन।
हामी चरीकोटमै बस्दैछौँ आजको रात।
यहाँ
जय कालिन्चोक माता की जय।
इङ्ग्रेजी के भन्छ नि?
आज हाम्रो मौसमले त्यति राम्रो साथ दिएन। कालिन्चोक यात्रा पनि हामी तुरुन्तै देखाउँछौँ, हजुरहरूले हेर्दै गर्नुहोला।
जब म चेन्ज गर्न थाल्छु तब फेरि आ गर्छ।
सेकेन्ड ब्लग अब अर्को आउँदैछ योभन्दा पछाडि।
ए नायकले
यसलाई मन पराइदिनु भयो र सबै टोटलमा हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
गुन्द्रुक पाइन्छ पाइँदैन?
अर्काको चाहिँ
गुन्द्रुक पाइन्छ पाइँदैन?
के नभन्नु
अर्काको जेन हो
त कसले भन्नुभएको तपाईँले हिजो गुन्द्रुकको सुपमा चाहिँ कुखुराको मासु झोलाएर यहाँ चिल्ली
अब त्यो त्यसैको लागि
ध्रुव, अर्काको जेन चाहिँ लिएर आफ्नो जेन बनाउनु भनेको यो चाहिँ त्यति खुसी
पाउने क्या।
यो
लाग्छ,
एकदम गजब
त्यो चाहिँ एकदम हो।
यो चाहिँ यस्तो इकोसिस्टम हो, यसलाई नकार्न सक्दैन।
इकोसिस्टम हो, यसलाई नराम्रो कुरो मान्नु भएन।
इकोसिस्टम हो क्या यो। हामीलाई कसैले खाएन भने यो पृथ्वी के हुन्छ, कसले खानु भने कि
इकोसिस्टम भन्ने कुरो त्यो एउटा चाहिँ मेलो, त्यो मेलो मात्रै हो भन्ने मेलो है,
होइन होइन, त्यो चलेकै इकोसिस्टममा छ यो।
ठुला र सानालाई खाने
अब
यस्तो हो कि अब कोही चाहिँ यस्तो हुन्छ, अब ठ्याक्कै त्यसलाई के भन्दाखेरि कोही बाँच्नको लागि कुदिरहेको हुन्छ भने कोही बच्नको लागि कुदिरहेको हुन्छ क्या।
The garden palace के हो?
उसले बाँच्न खानै पर्ने हुन्छ, उसले बच्न कुद्नै पर्ने हुन्छ क्या। अब यसलाई कसरी नकार्ने, सृष्टि नै यस्तै छ।
the garden place hotel
हाम्रो कुरो होइन यो।
प्यालेस हौ,
प्यालेसमा पो गइयो त यार, सानोतिनो मान्छे हो हामी पनि यार।
प्यालेस हो, मान्छे ल मान्छे।
पार्टी प्यालेसमा पार्टी प्यालेसमा
ल यहाँनिरबाट भोलि लगिने भयो कडी पत्ता,
के हो कडी पत्ता भन्नु?
दालमा झानेर खाने कडी पत्ता देखिसकेँ मैले। हाम्रोतिर कालो पैँती भन्थे, यहाँ त
अहिले
खोल्नु पर्ने हो।
खाली सक्यो सिद्धियो
ल thank you भाइ।
एउटा छ यहाँ, एउटा छ, एउटा छ। काठो भाइलाई बिचमा लाउनु त होला त्यहाँ फेरि अलिकति घुमेरले तलमाथि परेको चाहिँ साह्रै गाह्रो हुँदो रहेछ हौ।
तयार गर्नु पऱ्यो खानै छ नि।
तर यो कुन बेला मैले सुत्तो
बिचमा बस्न पायो भने झन् खुसी हुनुपर्ने कस्तो।
ए खुसी नि यहाँ हिजो
अनि
पछाडिको ह्यान्डलले अप्ठ्यारो गर्यो क्या।
एउटालाई बिचमा राखेको, उहाँ न्यु खोजेर उफ्रेर तिरेर झन् भाँच्दिएको।
त्यो बुरक बुरक उफ्रिँदाखेरि त झ्याप झ्याप फेरि दुइटैको तिग्रा भेट्यो।
हो त नि, एउटा भेटा त भाँच्छ नि त है, हड्डी हड्डी कति त हुन्छ
परदेशको कान्छो नहुनु रे घरको जेठो नहुनु रे भन्ने होइन दाजु, के कसो भयो नगेन्द्र सर?
हो
अनि हाम्रो काजी साहब नआउने रहेछ यता।
छैन है, के हो यार यस्तो?
भाइ साहबलाई जहिले पनि उतै गर्नु
यता हो, पुरै माथि हो। भिमेश्वर कता हजुर?
भिमेश्वर कता हो? भिमेश्वर मन्दिर, भिमेश्वर मन्दिर कहाँबाट जाने हो?
यतै हो।
हो त। 2000 खायो होइन।
त्यो थरी थरी पकाएर त्यस्तो भएको कस्तो राम्रो पाउली रहेछ, तर तौलिरहेको दिन्छु भनेको।
हामी।
पहाड हुँदै हिमाल क्या
साह्रै
हो दाइ।
ड्राइभिङलाई
मलाई त केही गाह्रो छैन,
यस्तो कला चाहिन्छ हो।
तर त्यो गाडीकै मलाई चाहिँ केले पीडा दियो त्यो थाहा भएन। अब माथि गएको भए पनि त्यस्तै त रहेछ नि आज। हेर त भाइ, ऊ माथि हेर, हिमाल यस्तै छ, बसेर पनि केही प्रगति छैन आज।
हो त त्यही हो। कहाँ ए आज त काम पाइन्छ है। हो
बसेर पनि केही प्रगति भएन। के हो यत्रो भयो?
यो राम्रो
गाडीबाट यसो अलिकति हिँडेको
यहाँ
हेर्न नि, मन्दिर यतै हो।
हजुर, भीमसेन थान, भीमसेन थान हजुर, यतै हो, तलै हो,
बिच भएर तपाईँ बिर्सिनु भयो क्या दाइ?
हेर्दै गएको है।
तलै हो।
यहाँ ऊ मोबाइलमा हेर, मोबाइलमा आइहाल्छ, मोबाइलमा हेर।
हामी त यो बिच थिएन नि त। म यो नेक्स्ट आएको यो यहाँ पसिनँ क्या फेरि। त्यही त हो, तपाईँ र म सुरुमै हो त्यही।
ल भयो। ए यही हो, यही मैले थाहा पाएँ अब।
अब त गहिरो आइहाल्यो नि होइन?
मेरो मोबाइल कहाँ पो हाल्यो है?
2 किलोभन्दा निकै टाढै रहेछ।
गाडीमा आएर कहाँबाट नगएर
मलाई यो यस्तो कोल्टोमा छ भने यतापट्टि हेर न, यसको कोल्टोमा छ भन्ने कुरा चाहिँ थाहा थियो कि मलाई। यो चरिकोटको यतापट्टि कोखामा छ भनेर।
त पुरै हिँड्नु
हामी त लगिदियो उहाँ, अब त्यत्तिकै बजार बजारै थियो।
होइन, हिँडेर निक्लै पर्छ होइन?
अनि
ओ 11 पुऱ्याइसक्यो ब्याज,
के
डिपोजिटमा 11% पुऱ्याइसक्यो। कहाँ
एफडीमा
जति भने पनि नाम जे जे दिए पनि।
के को लागि हजुर? म अहिले यहाँ बाहिर छु हजुर, म कति दिन भइसक्यो बाहिर छु, आउट अफ भ्याली। अहिले हामी चरिकोटतिर छौँ, चरिकोटतिर पूर्व गएको। अन्त ध्यान जाँदैन।
के रमाइलो नगरे गएपछि बिन्दास हल्का मोबाइलमा
चिल्लो भाले छिप्पिएको चिल्लो भाले देख्यो कि त
खालि 17मा त चलिरहेको
उयो हो के अरे स्या थाहा भएन।
अचार।
अब गुन्द्रुकको सुपमा चाहिँ खसीको के अरे
ए उमाल।
दाईको कुरा सुनेर
कुखुराको भाले सुप लाएर खुवाउनु पऱ्यो भने गुन्द्रुक फेरि महारोगी मान्छेमा गुन्द्रुक भनेपछि सबै त्यो यस्तो दुख्ने कि के अरे।
गुर्दुकै मासु पो खानु हुँदैन, झोल त खानु भइहाल्छ नि भन्दै एकजनाले।
भनेको त्यो पहिला एलिगोमा भएको।
ए हो, दोलखा बजार त यहाँ त हो।
आयो अब यसो यहाँदेखि ओह्रालो दाइ, कता पुरानो यहाँ ओह्रालो हो,
पुरानो बजार चाहिँ के अरे
हो तल हो,
तल दिँदा नि होला।
गाडी जाँदैन जस्तो लाग्छ।
चुप्पो बोलेर उतापट्टि
भीमेश्वर
त्यहाँ राख्नु
मन्दिर यता हो, पार्किङ ए परबाट
होइन
गाडी अलिक पर पुग्छ।
माथिबाट हो भने यताबाट पनि
अहिले
मन्दिर अलिक परबाट दा, मन्दिर
ए है
तलबाट तल, माथिबाट तल यहाँबाट हिँडेर गएको है हामी अस्ति पोहोर पर।
कति किलोमिटर रहेछ हो? निकै पो रहेछ यो पनि।
8 किलोमिटर।
हिँडेर त धेरै पो रहेछ यार। जान्छ रे, यो जाँदैन होला गाडी।
जाला गाडी
खै सोधौँ त यताउति।
के यहाँ हलुका सवारी साधन मात्र भनेको छ हौ, लाइट गाडी कसैले
यही ए यहीँ हो मन्दिर जाने बाटो यही हो नानी?
गाडी जान्छ?
हजुर।
यतै राख्नु
हलुको सवारी साधन मात्र भनिरहेको छु।
हजुर।
यो जान्छ।
यस्तो जाडामा नुहाउन खोज्छन् यो माघको उसमा। चोखो बनेका हुन् कि मन्दिरमा?
पानी थपेको
नौलो चिज देखियो।